सो गाइज, छोरोको फर्स्ट हेलमेट, ऊ पनि गिफ्ट गाइज।
उसको हेलमेट मैले लगायो।
अब लाउनु बर्थडे र टोलीको।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog guys. So हेर्न सक्नुहुन्छ, आज चाहिँ एउटा गिफ्ट आएको छ गाइज छोरोलाई। यो चाहिँ छोरोको फर्स्ट गिफ्ट हो गाइज। अनि यो चाहिँ आएको कहाँबाट भनेपछि म अहिले तपाईँहरूलाई एकैछिनमा भन्छु होइन। सो चाहिँ यो गिफ्ट चाहिँ के आएको छ एट फर्स्ट म तपाईँहरूलाई देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यसमा के लेखेको छ, क्रिकेट हेलमेट। कहाँबाट आएको छ र?
काठमाडौँ।
यो सामान चाहिँ काठमाडौँबाट आएको हो।
अनि पैसा अस्ट्रेलियादेखि दियो।
यो हेलमेटको लागि चाहिँ सपोर्ट अस्ट्रेलियाबाट गर्नु भएको छ हामीलाई, मिलन रायमाझी भाइले सपोर्ट गर्नुभएको छ होइन। यो गिफ्ट चाहिँ छोरोको लागि गाइज, किनभने छोरोको टिकटकबाट है, छोरोको टिकटकबाट उसलाई उहाँ भाइलाई चाहिँ गेम मन परेको रहेछ छोरोको। सो अब चाहिँ यो अनबक्सिङ गरौँ गाइज। खोल्न आउँछ? सो गाइज, छोरोको फर्स्ट हेलमेट, ऊ पनि गिफ्ट गाइज। सो यसैको भित्र छोरोलाई एउटा अझै गिफ्ट थियो, तर छोरोलाई यो कुरा थाहा थिएन। थाहा थियो? अब यो हेलमेट हुने कि नहुने अब चेक गरौँ है। सो गाइज, हेलमेट चाहिँ रेडी भयो। फर्स्ट टाइम छोरोलाई हेलमेट लाउन जाँदैछु। सो लुज भएपछि चाहिँ हामी रुमाल बाँधेर लगाइदिन्छु होइन। फर्स्ट फर्स्ट टाउकोमा भयो। अरे वाह, मेरो छोरो आज हेर त हल्का विराट कोहली देखियो यार पुरै।
केही भारै छैन।
सुरु सुरु बानी बस्यो भने अलि टाढा। यस। छोरोको यो भनौँ न हेलमेट लगाइरहेको छ नि छोरो, सबैजनाको रियाक्सन हेर्न सक्छु। हल्का यहाँ बसेको छ मम्मी, यहाँ कसरी हेर्न लाग्नु भएको छ, यहाँ क्यामराम्यान हाम्रो।
आमा
सबैको सपना सायद छोरोमै छ।
आयो धोनी, विराट कोहली आयो, सचिन तेन्दुलकर आयो। Hi guys.
So अब चाहिँ यो जर्सी देखाउँछु तपाईँहरूलाई। ओ भाइ, सो गाइज, आरसिबीको फ्यान, विराट कोहलीको फ्यानको जर्सी आयो। म त सिएसके को फ्यान हो। ठुलो छ क्या धेरै, यो त धेरै ठुलो आयो त।
अल्कास विश्वको एक नम्बर क्रिकेटर भएको मेरो पोता हो। उसको हेलमेट मैले लगायो।
जर्सी चाहिँ गाइज धेरै ठुलो भयो। सो मगाउनु चाहिँ मैले पहिला पनि मगाएको थिएँ, सबभन्दा सानो साइज भनेको थिएँ, बट मिस्टेक हालिदियो। 34 भने धेरै ठुलो हाल्यो। पछाडि हेर्न सक्नुहुन्छ अल्कास 09 पनि लेखेर मगाएको थिएँ।
भित्रबाट छाप दिनु पर्यो हल्का।
अब लाउनु बर्थडे र टोलीको।
पहिला ठुलै त हुने अब।
हेर्न सक्नुहुन्छ यति अँध्यारो भइसक्यो। लगभग भनौँ न धेरै घरहरूमा चाहिँ खाना खाएर लगभग सुति नै सकेको होला नि, बट छोरो चाहिँ त्यहाँ पुगिहाल्छ।
छिटो आइज, छिटो पानी परेछ छिटो आइज।
हँ छैन। सो पानी पनि पर्ने जस्तो छ। सो जति सकिन्छ खेलिहालौँ छिटो। त्यो अँध्यारो भइसक्यो, सब बजारहरू पनि बन्द भइसक्यो, बट हाम्रो किचनमा चाहिँ अहिले खाना बन्दैछ। लगभग कति भनौँ न 3-4 दिन भइसक्यो हामीले प्र्याक्टिसै गर्न पाएको थिएन।
भगवान पानीमा परिजाओस्।
यो बल्ब नलाउँदासम्म अँध्यारै हुन्छ गाइज, बट अब यो बल्ब लाउने बित्तिकै भनौँ ठुलो यो बल्ब चाहिँ हामी यहीँ छोड्छौँ, अलि माथि छ, यो चाहिँ निकाल्छौँ डेली। सो अहिले चाहिँ कति उज्यालो देख्यो है। पिच चाहिँ बिग्रिसकेको छ गाइज, यो पानी पऱ्यो हुनाले यो कस्तो पल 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 भएको छ। चिसो हुँदैछ हुन त, खेल्दा खेल्दा अहिले गर्मी हाल्छ। फुल ब्यान्ड लगाऊ अहिले होइन, फुल ब्यान्ड। 10 राउन्ड हान है। आज हेलमेट लाएर पहिलो दिन खेल्न गाह्रो हुन्छ सुन्यो, अनि नआत्तिने, खालि बलमा ध्यान दिने, यति तल लाऊ के, बिस्तारै नलोटेर। छोरो हेलमेट लाएर गाह्रो त भइरहेको छैन। एउटा कुरामा चाहिँ मैले छोरीलाई माने गाइज, भनौँ न फर्स्ट टाइम मैले प्याड लगाएको थिएँ, यस्तो दामी क्लासिक सर्टहरू खेल्यो छोरोले। फर्स्ट टाइम आज हेलमेट लगाएको छु, तर मैले पनि 16 वर्षको उमेरमा लगाएको फर्स्ट टाइम, बट मलाई एकदमै अप्ठ्यारो फिल भएको थियो, तर छोरोलाई चाहिँ यही एजमा नि अप्ठ्यारो भएन। रेडी हो छोरो?
रेडी।
यस, पर्फेक्ट। गाह्रो त भएको छैन नि? बडी वेट अगाडि छ नि? गड, बिस्तारै हेबिट बस्छ है। गाह्रो त भएको छैन नि? सट। सो गाइज, अब चाहिँ प्र्याक्टिस सेसन सक्यो हाम्रो। छोरो चाहिँ अब प्याड खोल्न लाग्छ। ल छिटो छिटो प्याक गर है छोरो, मजाले मिलाएर राख्नु है। प्याड कहाँ हातदेखि त हेलमेट पनि राख्नुपर्ने थाहा छ नि, ठ्याक्कै अटोस्। सिजन बल प्याक गर यार, मलाई भोक लागिसक्यो छोरो यार।
प्याक गरेर छिटो हात त अघि भोलि बेलामा खाइकेर छिटो झिक्को खानु, भोलि बेला यो झिक्को खेल्नु खाएर खेल्न मन छ छक्का फुल।
कसरत केही हान्नु पनि दिएन, भोक लागेको थियो सिधा।
सो गाइज, मलाई चाहिँ भोक लाग्यो, आज नखेलु गाइज, अब आज यति नै गरौँ, भोलि चाहिँ अलिक धेरै खेल्ला भने होइन। सो भोलिदेखि टन्नै खाइराख्नु रहेछ छोरोको भने। सो गाइज, अब चाहिँ म पनि स्टम्पहरू ल्याउँछु, छोरोलाई हेल्प गर्छु, अनि त्यसपछि सिधै खाना खाने बेला भ्लग कन्टिन्यू गरौँ। सो गाइज, अनि छोरोको चाहिँ खाना आइसकेको छैन, फोन हेर्दै खाँदैछन् क्या, फोन पनि खाना खाने बेला चाहिन्छ आजभोलि छोरोलाई। अनि सो आजको छोरोको खानामा के छ गाइज, भात दाल अनि अम्लेट अनि काँक्रा। सबै सक्नु है छोरो, जाउँ त होइन छोरो, आऊ सटरमै खाउँ, हिँड म लगिदिन्छु, तिमी पानी लिएर आऊ। सो गाइज, अब चाहिँ खाना आइसक्यो। यो चैतको महिना पनि अब भनौँ न वैशाख लाग्ने एक दुई दिनमा भयङ्कर चिसो जान्छ र छोरोले अहिले चाहिँ स्यान्डो खोले लगाइसकेको थियो, फेरि माथिबाट लगाइसक्यो मोटो, चिसो भइरहेछ है। सो गाइज, अब चाहिँ हामी खाना खान्छौँ। अनि आज खानामा चाहिँ के छ गाइज, भात, घिउ, अम्लेट, चटनी अनि काँक्रा, दाल, तरकारी। सो गाइज खाऊँ। सो आज सबैजना हामी सटरमै खान्छौँ, पालो पालो आउँदैछन् सबैजना। अब अल्का पनि यतै आउँछ। फेरि चिसोमा चाहिँ गाइज खाना बनाउन झन् मिठो लाग्छ खै किन, तातो तातो खानु पर्यो। सो गाइज, अनि खाना खाएर सक्यौँ। अनि छोरो चाहिँ हामी चाहिँ यहाँनिर खाँदै थियौँ, छोरो चाहिँ पछाडि खाएर सुतिसक्छ रहेछ गाइज। सो आज चाहिँ छोरो अनि मम्मी चाहिँ सटरमै सुत्ने हुन् गाइज, अनि नानु चाहिँ यो रुममा, म चाहिँ यो रुममा गाइज। सो छोरो चाहिँ अघि दिउँसैदेखि आज म सटरमा सुत्छु सटरमा सुत्छु भनिरहेको थिएँ। सो आज हेलमेट पाएर पनि एकदमै खुसी छन् गाइज। बट छोरो क्रिकेट खेल्ने मन अझै थियो, मलाई भोक लागिसकेको थियो। सो छोरो भोलि खेलौला, दिउँसो पनि खेलौला भनेर जसरी तसरी उसलाई फकाएँ अनि आएँ। अनि छोरोले किन भोलिदेखि टन्नै खाइराख्छ ल म साँझ भन्न पाइने होइन भन्दै थियो। सो हेलमेट लाएर चाहिँ मैले सोचेको भन्दा धेरै राम्रो खेलेँ गाइज आज। बट छोरोले मैले सोचेको थिएन कि फर्स्ट टाइम पनि यति राम्रो खेल्न सक्छन् हेलमेट लाएर।
बिनाजु।
आज गाइज नानुले चाहिँ मेरो नामको मेहन्दी पनि लगाइसक्यो होइन।
अँ।
सबै एसएलसी सक्यो नानु, अब चाहिँ बिहे गर्न मिल्छ ल।
अँ। अँ।
सो अनि अल्का हेर्न सक्नुहुन्छ गाइज, आजभोलि दुब्लाइसकेको छ, राम्री पनि भयङ्कर भएको छ आज। हो भने फेरि लपड्ला लपड्ला जस्तो भएको छ, के गर्ने?
फेरि बिहा गर्ने। पेट दुख्न आउँछ भयङ्कर।
किन?
यस्ता राम्रो मान्छे किन पेट दुख्यो भने त सकिगयो।
आज दिनभरि पसलमा काम पनि गऱ्यौँ, ऱ्याक स्याक सार्यौँ, अनि अल्काले पनि बिजी नै थियो, पेट दुखिरहेको छ आज अल्काको। सो गुड मर्निङ गाइज होइन, म राति चाहिँ अब भ्लग कन्टिन्यू गर्न पाएन, सो सुतिसकेको थिएँ। अनि यहाँ छोरो र छोरोको आन्टी चाहिँ कसरी सुतेछन् हेर्न सक्नुहुन्छ। हामी चाहिँ उठिसक्यो गाइज, बट हामी पनि आज ढिलै उठ्यौँ। कति बज्यो? 8 बजे उठ्यौँ गाइज। अनि पसल चाहिँ खोलिसक्नु भएको छ मम्मीले। छोरोको पनि इक्जाम सकियो, नानुको पनि एससी सकियो, बट अब चाहिँ भनौँ न अस्तिदेखि अल्काको इक्जाम स्टार्ट भएको छ। अनि मम्मीको पनि इक्जाम भन्नाले कस्तो, मम्मी चाहिँ गार्ड हुनुहुन्छ, अल्काको इक्जाम ब्याचलरको। सो अब दुइटैजनालाई पुर्याउनु पर्छ कलेज। सो अनि पसलमा पनि आज एक्लै भइन्छ, म अनि दुइटा बहिनी छन्। सो आज चाहिँ अलिक गाह्रो हुन्छ, अल्का भएपछि अलिक कस्टमरहरू अल्कालाई चिनेर मात्रै आउँछन् नि त बढी जस्तो, अब लेडिज कस्टमर लेडिज सब। सो ठिकै छ गाइस, त्यो भ्लग चाहिँ म अब नेक्स्ट भ्लगमा हाल्छु होइन। सो त्यो भ्लग पनि बनाउँछु म, अल्कालाई पुगाउन गएको, इक्जाम सेन्टर कहाँ पढाएको छ सबै देखाउँछु। सो त्यो भ्लग पनि हेर्नु होला। अनि यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइस, मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइस। सो आजलाई यति नै। सो यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog.